Hello guys, good morning. तपाईहरुलाई फेरि पनि मेरो भिडियोमा स्वागत छ। मेरो च्यानललाई चाहिँ गाइज धेरैभन्दा धेरै सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। 218मा चाहिँ मेरो सब्स्क्राइब रोकिएर बसिराखेको छ। अनि भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियोलाई चाहिँ सुरुदेखि लास्टसम्म हेरिदिनुहोस् ताकि अरू व्यक्तिहरूको मोबाइलमा पनि मेरो भिडियो चाहिँ पुग्न सकोस्। तपाईहरुसँग मेरो यो रिक्वेस्ट छ। अनि गाइज म चाहिँ आज तपाईहरुलाई धेरै खुसीको कुराहरू देखाउँछु। हाम्रो लोकल चल्लाले, लोकल कुखुराको चाहिँ चल्ला निक्लिसकेको छ। अनि आज सोनालीको सिफ्टिङ छ खोरमा। अनि परेवाले फेरि अन्डा दिइराखेको छ, चल्ला चाहिँ निकालेको छैन। अनि सबै कुराहरू चाहिँ म तपाईहरुलाई आज देखाउनेछु आजको भिडियोमा। भिडियोलाई चाहिँ सुरुदेखि लास्टसम्म हेरेर सपोर्ट गरिदिनु होला। गाइज तपाईहरुले यहाँ थोरै फरक देख्नुभयो होला। यो खोरलाई चाहिँ हामीले यता फर्काएर यहाँ टाँसेर राखेको थियौँ। यसको चाहिँ टिन लगाएर यता राखेको छु। अनि अस्तिकै भिडियोमा भनिसकेको थिएँ मैले, यहाँ चाहिँ यसको तला थपेर दुई तला बनाएको छु। अनि आज चाहिँ यहाँनिर भित्रबाट सोनालीको चल्लाहरूलाई भ्याक्सिन लगाउन यहाँ ल्याउनु पर्नेछ। अनि पहिला त अब यो आत्तिएर होला, खोरमा बस्दा बस्दा आत्तिएर कराइरहेको थिएँ, मैले यसलाई निकालिदिएँ भर्खरै। अब अरू कुखुराहरू छोड्दाखेरि फेरि यसलाई थुन्नुपर्ने हुन्छ। यहाँनिर हाम्रो लोकल चल्ला छ दुईवटा, यहाँनिर लोकल कुखुरा अनि परेवाहरू छ। सधैँ चाहिँ यो चाहिँ कोइलर भइहाल्यो। अनि यहाँ चाहिँ फाइटरहरू र हाँसहरू छ। म तपाईँलाई फेरि अहिले एकचोटि खोलिसकेपछि देखाउँछु। अनि आज चाहिँ काममा जानुभन्दा पहिले धेरै कामहरू गर्नुपर्ने छ। यहाँनिर भुस राखेर चक्का चल्लालाई सिफ्टिङ गर्नुपर्ने छ। म तपाईँलाई देखाउँछु है त चल्ला अहिले कस्तो छ। गाइज यो चाहिँ हाम्रो सोनालीको चल्ला आज ठ्याक्कै 21 दिनको भएको छ। अनि यसको दुईवटा भ्याक्सिन त छुटिसकेको छ, 5देखि 7 दिनमा लगाउने र एउटा 14 दिनमा लगाउने। अब आज चाहिँ ठ्याक्कै 21 दिन भएको छ। अब 21 दिन र अर्को 28 दिनमा भ्याक्सिन लगाउनु पर्नेछ। अनि यसको यहाँ यो चाहिँ एकदम फोहोर भएको छ। आज यसलाई सिफ्ट गर्ने भनेर यसलाई सफा गरेको छैन, स्मेल पनि आइराखेको छ। म तपाईँलाई खोलेर देखाउँछु है त। आज यिनीहरूलाई खोरमा सार्ने दिन। यो चाहिँ ठ्याक्कै यिनीहरू चाहिँ 21 दिनको भयो। अनि यहाँ चाहिँ भाले पोथीहरू पनि लगभग छुट्टिन आँटिसकेको छ। एक महिना पुरा पुग्दा चाहिँ मजाले भाले पोथीहरू फुल छुट्टिन्छ। अनि भालेको चाहिँ एकदम शिर पनि आइसकेको छ, तपाईँहरू देख्नुहोस्, हेरिरहनुहोस् यसमा। यो चाहिँ 99वटा छ। आज चाहिँ यो सबैलाई मजाले खोरमा सार्ने हो। र यो सँगसँगै यहाँनिर चाहिँ हाम्रो बट्टाइ पनि छ। सरी, बट्टाइले अन्डा दिइराखेको छ। ओइ, हिजो पनि निकालिसक्यो। धेरै त अब थोरै मात्र रहेछ बाटी पारेको अन्डाहरू झिक्नु पर्नेछ। अनि त्यसपछि दाना दिने हो। यो माथिको खोर चाहिँ पुरै खाली गराइसक्यो, सबै तल राखिदिएको छु मैले। गाइज यो चाहिँ हाम्रो फार्मको एक झलक यस्तो देखिन्छ हाम्रो फार्म चाहिँ गाइज। My small farm. अरे अरे पछाडि चाहिँ यस्तो छ। अब यहाँ फेरि कम्पाउन्ड गर्नुपर्नेछ, चल्लाहरूलाई छोड्नुपर्छ। यहाँ यता जाली लाएर बार्नुपर्नेछ। यो चाहिँ देवी दिदीको कुखुराको खोर यस्तो छ गाइज। जुली जा भित्र जा। यो चाहिँ हाम्रो फाइटरको पोथी। अब यो चाहिँ फुल पार्न लगभग तयार हुँदैछ। भाले पनि लागिराखेको छ हल्का। नभाग्नु हौ, कति जान खोज्छस्। अनि दुईवटा चाहिँ भाले, यिनीहरूले चाहिँ हामीले आजभोलि बाँधेर राख्दैछौँ। सबै दिन एकछिन बेला भयो भने निक्लिनलाई बस यहीँ। ओ वाउ, यो चाहिँ हाम्रो लोकल। वाउ, कस्तो दामी हो यार चल्ला त। वाउ, यो सेतो कलरको रहेछ एउटा।
एउटा सेतो छ, अनि यहाँनिर दुईटा चाहिँ कालो रहेछ। त्यो दामी दामी छ है फुच्चेहरू त। एउटा सेतो, दुईटा कालो, एउटा मिक्स कालो, चारवटा चाहिँ रातो, आठवटा रहेछ। बस यहीँ आजबाट तेरो बस्ने एकछिन यहीँ हो।
किन हाल्दैन?
ओए नरौ नरौ, ए हेर चाउचाउ हेर्न ए चाउचाउ हेर्न ओ निक्ल्यो भन्दा भन्दा त्यसलाई लिएर
यहाँ हेर न, मैले चल्ला छोपेछु। हटाउने कि चल्ला?
ल यता देख्ला।
औषधि हालिदिनु भएको पापाले।
अझै ल ल छोरी खोइ चप्पल खोइ त छोरी। अनि एकछिन के गर्ने अरे
औषधि हालिदिनु आँखामा, आँखामा औषधि हालिदिनु। इसान लखर्किनु होला खुट्टाले।
ललिता त्यो एउटा समाउटी दिली गरेर
यस्तो
पुनः पुर्याएको ओ त्यति त्यहाँ कपडा कोचार्नु पर्नेमा खै ललिता तिमीले छोप्री दिली गरेर यो नानीले झ्याउवा
गेटी लगाइदिनु कि यहाँनिर।
अब लाउन कति खराब होला यार, चलाएर पुरै भुस चलाइ चलाइ यस्तो छ हालत। म चाहिँ दिउँसो काममा गएको कारणले गर्दा पुरा भिडियो बनाउन पाएन, त्यसैले अहिले यति बेला कामबाट आएर म चाहिँ यिनीहरूलाई हेर्न आएको। यस्तो छ गाइज। आजको भिडियोलाई म यहीँ टुङ्ग्याउँछु। भिडियो पुरा हेरिदिनु भएको लागि धन्यवाद। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र आउँदो दिनहरूमा म यो कुखुराहरूको चल्लाहरूको चाहिँ म तपाईँलाई अपडेट दिइराख्नेछु। आज चाहिँ ठ्याक्कै 21 दिनको भएको छ यिनीहरू।